त्यहाँ पुग्दाखेरि मैले देखेँ नेपाल चाहिँ गणतन्त्रको लागि तयार भएको छ। अब नेपालको प्रजातन्त्र, नेपालको लोकतन्त्र भनेको गणतान्त्रिक मात्रै हुन्छ।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
त्यसरी त्यो राखिरह भए सायद के भन्दाखेरि प्रहरी अर्कै अवस्था हुन्थ्यो होला नि त। त्यो बेला त उहाँ उप प्रधानमन्त्री नै हुनुहुन्थ्यो होला। त्यस पछाडिको अर्को बाटो अर्को आउँथ्यो होला। हामी कहाँ के अरे यो राजनीतिक मोडहरू त यति फेरिन्छन् नि। So I'm not trying to be Monday morning quarterback. I'm not trying to be doctor after death. But I think that there is a lesson for all of us कि राजनीतिको उहापोह आरोह अवरोहमा कतिपय कुरा सार्वजनिक रूपमा जान्छन्, कतिपय कुरा सुनेर त्यत्तिकै राख्नुपर्ने कुरा हुन्छ।
पचाइदिनुपर्छ, त्यही भन्नुभयो होइन त। म हजुरको अप्रिल 18th को एउटा पोस्टमा, हजुरको एउटा इन्टरभ्यूको टिप पोइन्टर मैले लिएँ, टिकेपीसँगको इन्टरभ्यू रहेछ। Doctor Minendra Rijal on Girija Prasad Koirala's idea of baby king in Nepal भनेर चाहिँ यो कन्भर्सेसनको एउटा टाइटलै आएर रहेछ होइन। सो अघि नै हजुरले नै कुरा निकाल्नु भएको थियो, यसमै म जोड्न पनि चाहेँ। यसमा के भन्नु खोज्नु भएको थियो र अभियसली हजुरको थट प्रोसेस के छ?
त्योदेखि अहिलेसम्म बिन्दुमा कुरा गर्छु भने हामीले नेकपा माओवादीसँग 12 बुँदे समझदारी गऱ्यौँ। मैले एकदमै बेला बेला भने आज तपाईँ कहाँ पनि भन्नुपर्छ, लेख्या भाषा के निरङ्कुश राजतन्त्रको अन्त्य भन्दाखेरि माओवादीहरू गणतन्त्र चाहियो भन्ने, हामीहरू त्यो बेलासम्म पनि संवैधानिक राजतन्त्रकै परिधिभित्र थियौँ नि त। राजाले प्रजातन्त्र खोसे, प्रजातन्त्र चाहिँ फिर्ता ल्याउने भनेर भनिरहेको थियो नि त। त्यसैले दुवैलाई मिल्ने खालको भाषा के प्रयोग गर्यो भने निरङ्कुश राजतन्त्रको अन्त्य। माओवादीका लागि त्यो भाषाले राजतन्त्र निरङ्कुश हुन्छ, त्यसको अन्त्य गर्ने भनेर। हाम्रो भाषामा के भन्दा अहिले राजतन्त्र निरङ्कुश भएको छ, त्यो निरङ्कुशताको अन्त्य गर्ने हो। निरङ्कुशता नभएको राजतन्त्र, संवैधानिक रूपमा बस्न तयार भएको राजतन्त्रलाई जोगाउने भन्ने अर्थमा दुवै थरीलाई मिल्ने खालको भाषा लिएर गयौँ। हामीहरू 62-63 को आन्दोलनको सफलता पछाडि पनि हामी गणतन्त्र नेपाल बनाउने कुरामा अझ टुङ्गोमा पुगिसकेका थिएनौँ। माओवादीहरूले गणतन्त्र भनिरहेको थिए, हामी गणतन्त्रमा पुगेका थिएनौँ। अब एमाले कहाँ थिए, एमालेकै नेताहरूले कुनै बेला भन्नु होला मैले किन उहाँहरूको बारेमा भन्ने भन्दाखेरि, तर बिस्तारै एउटा चरणमा अलि हामीहरू जस्तो मान्छे, हामीभन्दा अझ भन्नुहोस् भन्दाखेरि अहिलेको हाम्रो पार्टीको महामन्त्री गगन थापाहरू आन्दोलनकै बेला गणतन्त्रको लागि नारा लाउनु अरू नेताहरूले पनि
हो, सिधै भनिदिन्छु म।
अब मैले त्यो भाषा प्रयोग नगरे भन्दाखेरि हामीहरू जस्तो म चाहिँ के भन्दाखेरि असारतिर होला, जेठ असारतिर पूर्वमा इलाम, पाँचथर, ताप्लेजुङ अरू साथीहरूसँग गएँ।
म गर्छु हजुर, don't worry.
त्यहाँ पुग्दाखेरि मैले देखेँ नेपाल चाहिँ गणतन्त्रको लागि तयार भएको छ। अब नेपालको प्रजातन्त्र, नेपालको लोकतन्त्र भनेको गणतान्त्रिक मात्रै हुन्छ। अब के भन्दाखेरि राजतन्त्रवाला हुन सक्दैन भनेर म त्यहाँ त्यसपछि गणतन्त्रको लागि तयार भएँ। गिरिजाप्रसाद कोइराला मेरो नेता, मेरो पार्टी त्यो बेलासम्म गणतन्त्रमा पुगेको थिएन। मेरो पार्टीले के भन्यो भने कुनै न कुनै तरिकाले यो के भन्दाखेरि हाम्रो उहाँहरूको अनुभवमा भन्नुहोस् न, के भन्दाखेरि केही चिज यो इन्स्टिट्युसनले जस्तो एउटा प्रभाव पनि त हो नि हामीसँग। राजासँग सबैभन्दा ठुलो लडाइँ झगडा सङ्घर्ष आन्दोलन अथवा राजाले बिना कुनै मुद्दा 8 वर्ष जेलमा थुन्या बीपी कोइराला पार्टीको मान्छे, बीपी कोइराला मात्रै होइन शेरबहादुर देउवालाई पनि साइया खडा गरेर त्यो बेला के अरे पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेलाई फेरि लगेर के अरे थुनामा राखेर भ्रष्टाचारको मुद्दा लाउँछु भनेर, यो सबै अनुभव बटुलेर बसेको राजनीतिक पार्टीले होइन, मेबी के भन्दाखेरि स्टिल के भन्दाखेरि it has not outlived its utility। त्यसैले सबै अङ्कुशहरूभित्र बाँधेर राख्ने, त्यो राख्ने कुरामा ज्ञानेन्द्रले जुन खालको के अरे एउटा रेकर्ड थियो अथवा जुन किसिमको व्यक्तित्व निर्माण गर्नुभएको थियो, त्यसैले उहाँको सट्टामा उहाँको नातिलाई चाहिँ राजा बनायो भने होइन, उहाँको पनि काहीँ ह्याङ गर्न सक्ने, अड्न सक्ने ठाउँ हुने र राजतन्त्र सिधै के भन्दाखेरि फेरि प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री निकाले, प्रधानमन्त्रीलाई थुन्ने, 8 वर्ष बीपी कोइराला थुने जस्तो अथवा शेरबहादुर देउवालाई सही हालेर थुने जस्तो खालको राजा पनि नहुन सक्ने बाटोमा अझ केही उपाय हुनसक्छ कि कल्चरल किङ, बेबी किङको आइडियासँग त he toyed with that idea। तर त्यो idea was not acceptable to Gyanendra Shahji। त्यस पछाडि त्यो टाइममा होइन, त्यसै त्यो बाटो हामीले त्यो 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 भने त्यो त चौराहाभन्दा हामी निकै अगाडि बढ्यौँ नि त।
त्यो टाइममा।
त्यो चौराहाबाट अगाडि बढेपछि बिस्तारै हामीले संविधान सभा निर्वाचन हुनुभन्दा अगाडि नै हामीले गणतन्त्रको सङ्कल्प प्रस्ताव, भोलि त हामीले नेपाली काङ्ग्रेसले लिएर आएको प्रस्ताव होइन, तर माओवादी र एमाले लिएर आएको प्रस्ताव, सङ्कल्प प्रस्तावलाई ध्यानमा राखिकन हामी पनि गणतन्त्र नेपालमा संविधान सभा निर्वाचन गरेपछि पहिलो बैठकबाट गणतन्त्र घोषणा गर्ने बाटोमा हामी प्रतिबद्ध भएर अगाडि बढ्यौँ त। त्यो बिन्दुमा पुगेर मात्रै हामी गणतन्त्रको ठाउँमा पुग्यौँ। तर आजको दिनमा यो अनुभवबाट I have absolutely no qualms about it, no repentance at all. I mean, what we've done is right. त्यसैले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, समावेशी राजनीतिको के अरे बनाएको छौँ हामीले। यो बाटो ठिक छ। अहिले हाम्रो देशमा भएको निराशा चाहिँ गणतन्त्र भएर होइन कि अरू कारणले हो, हाम्रा कारणले होला। व्यथिति चाहिँ त्यो राजा ल्याएर राखिदिएको थिए अथवा कुनै यिनी पुराना राजाको सट्टा नयाँ कोही राजालाई राखिदिएपछि पनि ठिक राखिदियो भने ठिक होला भन्ने होइन। राजा नयाँ चाहियो होइन कि शासन ठिक चाहियो हो भन्ने कुरा।
सेक्युलर कुरामा हजुरको थट प्रोसेस के छ?
एउटा चिज हेर्नुहोस्, मेरो परिवार रिजाल परिवार, पूर्वको मान्छेहरूलाई बढी थाहा हुन्छ, अलि अर्थोडक्स परिवारको मान्छे हौँ। अझ भन्नुहोस् न, मान्छे देशभरिको मान्छेले, पुरानो मान्छेले चिन्ने अथवा इतिहास जान्ने मान्छेले चिन्ने कुरा गर्ने भने राजनीतिक रूपमा विचारमा फरक थिएँ म, तर मेरै काका नगेन्द्र प्रसाद रिजाल देशको प्रधानमन्त्री बन्नुभयो नि पञ्चायतमा, होइन? नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बन्नुभयो मात्रै कुरा गर्न खोजेको होइन मैले, उहाँ विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि बन्नुभयो नि त। एउटा मेरो परिवारले त्यो अर्थोडक्सीवाला परिवार हो असाध्यै। म आफै पनि हेर्नुहोस्, अस्कल पढ्न आउनुभन्दा अगाडिसम्म हरेक वर्ष दसैँको बेलामा ठ्याक्कै पहिले बुवा हुनुहुन्थ्यो, बुवा म 9 क्लास पढ्दा पढ्दै बित्नुभयो। पछि पनि हाम्रो दसैँमा नवरात्रिको पूजा हुन्थ्यो। त्यो पूजाको बेला हरेक दिन बिहान उठेर के भन्दाखेरि दुर्गा कवचदेखि लिएर होइन, अर्गला स्तोत्र, किलक, त्यस पछाडि सप्तशतीको पनि केही अध्याय पढ्ने, फेरि अर्को दिन त्यही गर्ने, त्यो खाले अथवा केटाकेटीमै महाभारत पढाएको थिएँ, केटाकेटीमा रामायणको बारेमा भने अथवा शान्ति पर्वको मोटो किताबको बारेमा पढेको, अलिअलि बुवाले बाङ्ला रामायण पढ्ने भनेर बाङ्ला अक्षर पनि त्यही कारण सिकेको परिवारमा हुर्केको बढेको मान्छे।
सबै।
आज पनि मेरो घरमा त्यही परम्परालाई धान्दै मेरो श्रीमतीले सधैँ पूजा गर्ने कोठा छ, पूजा कोठा छ, पूजा कोठामा उनले सधैँ पूजा गर्छिन्। पूजा के पखाले नुहाइ धुवाइ नगरेर नपूजा गरुन्जेलसम्म किन उनले अरू काम गर्ने, सबै कुरा मान्ने परिवार भइकन पनि मेरो एउटा मान्यता के छ भन्दा म यो उपासनाको स्वतन्त्रता भन्छ शब्दको प्रयोगलाई चाहिँ हामीले संविधानमा पनि व्याख्या गरेका छौँ नि त, होइन? धर्मनिरपेक्ष, निरपेक्षता भन्दा चाहिँ निषेध गरे जस्तो, एथियस्ट जस्तो, धर्म चाहिँदैन, धर्मलाई निषेध गरे, निरपेक्ष भन्दा चाहिँ निषेध गर्ने भने जस्तो ध्वनि आउनाले त्यो ध्वनिलाई क्ल्यारिफाई गर्नुपर्छ भने यस धाराको प्रयोजनका लागि धर्मनिरपेक्षता भन्नाले होइन, रीतिथिति परम्परादेखि चलिआएको उपासना इत्यादिको कुराहरू गरेर हामीले बेसिकली धार्मिक स्वतन्त्रता भनेको छौँ नि त। त्यो भनेको उपासनाको स्वतन्त्रता हुनुपर्छ भने यसमा पनि के भन्दाखेरि पश्चिमा सभ्यतामा दुईवटा खाले सेक्युलरिजम कुरा छ। एउटा फिलोसफिकल सेक्युलरिजम, एउटा के भन्दाखेरि पोलिटिकल सेक्युलरिजम। युरोपको ट्रेडिसन छ फिलोसफिकल सेक्युलरिजम, त्यो चाहिँ झन्डै झन्डै एथिइजमसँग, के भन्दाखेरि अनिश्वरवादसँग छेउछेउमा त्यो सीमा छिचोल्ने खालको, धर्म सबै निषेध जस्तो खालको फिलोसफिकल दार्शनिक धर्मनिरपेक्षताको कन्सेप्ट छ भने अर्को कन्सेप्ट चाहिँ राजनीतिक रूपमा जस्तो अमेरिकामा मजाले हुर्केको के भन्दाखेरि त्यो युरोपको चाहिँ के भन्दाखेरि चर्चले थिचोमिचो गरेको, लडाइँ भएको, के भन्दाखेरि if you remember, के भन्दाखेरि क्याथोलिक चर्चसँगको लडाइँ झगडा, त्यस पछाडिको के अरे पछि त्यसको विद्रोहमा के अरे सेन्ट 100 के भन्दाखेरि पादरीहरू, के भन्दा प्रोटेस्टेन्ट धर्मका पादरीहरूले गरेको लडाइँ, ब्रुनो आगो लागेर मर्न तयार हुनु पर्यो, होइन? यी सबै चिजलाई सेन्ट मार्टिनको यी सबै कथाहरू बोकेको युरोपको एउटा खाले ट्रेडिसन भयो होला। Even after Age of Reformation also, के भन्दाखेरि रेनेसाँसम्म पुग्दाखेरि चाहिँ त्यो सबै चिजलाई, पुरानो चिजलाई छोडेर हिँडेको युरोप हो नि त। त्यो ट्रेडिसनको एउटा बलियो, धर्म छैन भने धर्म चाहिँ मजाले छ, तर सँगसँगै के भन्दाखेरि युरोपमा चाहिँ त्यो गहिरोसँग के भन्दाखेरि धर्मलाई अलग्गै, चर्चलाई अलग्गै राख्ने खालको छ भने अमेरिकाको ट्रेडिसन चाहिँ मेरो पूजा कोठामा, मेरो चर्चमा, मेरो भगवान्सँग के अरे को सम्बन्धमा राज्य कहीँ पनि आउनु हुँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.